काठमाडौँ जाने क्रममा छौँ। यति बेला यो नारायणघाट मुग्लिङ सडक खण्डको यात्रा हामीले गरिरहेका छौँ। यो यात्रा गर्दा निकै कठिन हुन्छ र यहाँ जो शास्ति हुन्छ भन्ने जनगुनासो आइरहेको थियो। बेला बेलामा हामीले वर्षौँदेखि पनि यो यात्रा गर्दा, यो नारायणघाट मुग्लिङ सडक खण्ड अन्तर्गत यात्रा गर्दा निकै कठिन हुन्थ्यो, जहाँ 2 दिन 3 दिनसम्म पनि जाममा बस्नुपर्ने, पहिरोले गाडी छेक्नुपर्ने र गाडी पुरिएको समेत हामीले यो समाचार बनाउनु पर्ने अवस्था थियो। तर आज भने हामी जो यो सडकको यात्रा गरिरहेका छौँ, यो यात्राका क्रममा हामी तपाईँलाई यति बेला यो सडक देखाइरहेका छौँ। निकै राम्रो सडक बनेको छ र यो यात्रा गर्दा पनि आनन्द लाग्ने र यहाँ कुनै जाम पनि छैन यति बेला र कुनै गाडीमा अवरोध पनि देखिँदैन, किनभने सडक जुन निर्माण भएको छ त्यो निर्माणका क्रममा जो यात्रा गर्न निकै सहज भएको छ। हाम्रो अगाडि पछाडि गाडीहरू छन्, आफ्नै रफ्तारमा कुदिरहेका छन्, जसले पनि यो सडक खण्ड निकै व्यवस्थित रूपमा बनेको हामी देख्न सक्छौँ। हुन त यो बेला बेलामा यो सडक बनाउन ढिला गरेको, ठेकेदारले को सुस्तताका कारण सर्वसाधारणले निकै शास्ति पाएको भन्ने कुरा पनि आएको थियो। तर त्यो त्यति मात्रै होइन, तर सडक हामी अब गुणस्तरको हिसाबले भर्खरै निर्माण भएको छ, त्यसकारण कति गुणस्तरीय भयो भन्न चाहिँ यसै भन्न सकिँदैन, किनकि त्यो समय क्रमले नै बताउने छ। तर यात्राका क्रममा यो हामीले जो यात्रा गरिरहेका छौँ र यो यात्रामा निकै
लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो, अरू देशमा पाइँदैन नेपालमै हो।
सहज भएको छ र यो सडक हामी तपाईँलाई देखाइराखेका छौँ। सडक यात्रा गर्ने क्रममा नारायणघाट मुग्लिङ सडक खण्ड हो यो, जहाँ निकै आनन्दसँग यात्रा गर्न सकिन्छ। यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकपल्ट तपाईँ हेर्नुहोस् यो सडक कस्तो बनेको छ, यसमा यात्रा गर्दा कति सहज हुन्छ त्यो पनि तपाईँले यसबाट थाहा पाउनुहुनेछ। त्यसकारण पनि मैले यो तपाईँलाई यो दृश्य देखाइरहेको छु, किनकि यो सडक बनेपछि तपाईँहरूले यात्रा गर्नुभएको छ कि छैन त्यो पनि थाहा हुन्छ। र अब आउँदा यो सडकबाट राम्रैसँग यात्रा गर्न सकिन्छ। न्यान्सी पुल लम्बाइ 50 मिटर छ। यहाँ अलिकति यो बिचमा के भन्छ, यो रिङ भन्छ कि के भन्छ, यो हालेर अलिकति समस्या उत्पन्न भइरहेको छ। तर पनि गाडीलाई स्पिड रेट राखिएको छ, ठाउँ ठाउँमा स्पिड ब्रेकर राखिएको छ, जसले पनि निकै हुन त यात्राको क्रममा जो स्पिडमा हुन्छन् उनीहरूलाई निकै फाइदा पनि गरेको छ, किनकि दुर्घटनाको जोखिमबाट बच्न पनि यसले मद्दत पुर्याउँछ।
स्पिड ब्रेकर। ब्रेकर।
यो पुल नजिकैका जो पुल भेटिन्छ र नजिकको आसपासमा यस्ता राखिएको छ। हेर्नुहोस् सडक तपाईँलाई देखाइरहेका छौँ।
गति गयो। लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट कान्छा, अरू देशमा पाइँदैन नेपालमै हो छुट।
नेपालमै हो छुट।
तर नेपालमा लुट्न छुट छ भनिएको छ, तर हामी लुट्न दिँदैनौँ, किनकि हामी जनताको इजलास मार्फत त्यसको खबरदारी निरन्तर रूपमा गरिरहेका छौँ। कसैले एक सुक्को पैसो पनि लुट्न पाउँदैन हाम्रो नजरमा, र हामी लुट्न पनि दिँदैनौँ।
लुटिसके दाजु, लुटिसके।
योमा तपाईँ ढुक्क हुनुहोस्।
कहाँ गयो धारा, कहाँ गयो खोला, कहाँ गयो पुल, के भन्ने हाम्रो समय, 10 महिनाको कमाइ।
देख्यौ?